स्वागत छ सबैजनालाई आजको नयाँ अडियो बुक सेसनमा। आजको अडियो बुक सेसनमा the 22 Immutable Law of Marketing नामक पुस्तकको अडियो बुक लिएर हामी हजुरहरू सामु उपस्थित भइसकेका छौँ। यो चाहिँ अल रिस र ज्याक क्राउडद्वारा लेखिएको एक विश्व प्रसिद्ध मार्केटिङ पुस्तक हो। यसले चाहिँ हाम्रो व्यवसाय र मार्केटिङलाई चाहिँ कसरी सफल बनाउन सकिन्छ भन्ने कुरा उद्धृत गरिरहेको छ। यो पुस्तकले चाहिँ व्यवसाय र मार्केटिङ क्षेत्रमा सफलता प्राप्त गर्नका लागि 22वटा अटल नियमहरू चाहिँ प्रस्तुत गरेको छ, जुन कुनै व्यवसाय वा मार्केटरले बुझेर लागू गर्नुपर्दछ। ती नियमहरू समय र बजारको परिवर्तनसँगै अझै पनि उत्तिकै सान्दर्भिक रहेका छन्। सुरुमा छ the law of leadership. यो नियम भन्छ कि पहिलो हुनु दोस्रो हुनुभन्दा राम्रो हो। बजारमा पहिलो स्थान हासिल गर्नु भनेको ग्राहकको दिमागमा पहिलो छाप छोड्नु हो। उदाहरणको लागि नेपालमा डाबरले हर्बल उत्पादनहरूमा चाहिँ पहिलो स्थान बनायो, जसले गर्दा अन्य ब्रान्डहरू चाहिँ पछि पर्नु पर्यो। पहिलो हुनुले तपाईँको ब्रान्डलाई बलियो आधार प्रदान गर्छ र ग्राहकहरूले तपाईँलाई सधैँभरि सम्झन्छन्। यदि तपाईँको व्यवसाय पहिलो होइन भने नयाँ बजार खोजेर पहिलो बन्ने प्रयास गर्नुहोस्। The law of category. यदि तपाईँ बजारमा पहिलो हुन सक्नुहुन्न भने नयाँ वर्ग क्याटेगोरीको सिर्जना गर्नुहोस् जहाँ तपाईँ पहिलो हुन सक्नुहुनेछ। उदाहरणको लागि नेपालमा चौधरी ग्रुपले वाइए चाउचाउलाई पहिलो इन्स्ट्यान्ट नुडलको रूपमा चाहिँ स्थापित गर्यो। नयाँ वर्ग सिर्जना गर्नाले तपाईँलाई ब्रान्डलाई चाहिँ विशेष बनाउँछ र प्रतिस्पर्धीबाट पनि जोगाइरहेको हुन्छ। दिमागको नियम, the law of mind. बजारमा पहिलो हुनुभन्दा ग्राहकको दिमागमा पहिलो हुनु महत्त्वपूर्ण छ। नेपालमा यदि कसैले कोल्ड ड्रिङ्क भन्यो भने धेरैजसोले कोकाकोला सम्झन्छन्। यो नियमले भन्छ कि ग्राहकको दिमागमा बलियो छाप छोड्नु बजारको हिस्सा हो र जित्ने कुञ्जी पनि हो। त्यसै गरी the law of precipitation. Marketing तथ्यहरूको लडाइँ होइन, बरु धारणाहरूको चाहिँ लडाइँ हो। ग्राहकले तपाईँको उत्पादनलाई कसरी हेर्छ त्यो महत्त्वपूर्ण छ। उदाहरणको लागि नेपालमा हिमालको पानीलाई चाहिँ शुद्ध र प्राकृतिक रूपमा लिइन्छ, जसले गर्दा यसको बिक्री पनि बढिरहेको छ। अनि पाँचौँ रहेको छ the law of focus रहेको छ। सफल मार्केटिङको रहस्य भनेको ग्राहकको दिमागमा एउटा शब्द वा अवधारणालाई जोड्नु हो। उदाहरणको लागि नेपालमा गङ्गा साबुनलाई शुद्धतासँग जोडिएको छ, यो जसले चाहिँ एउटा शक्तिशाली शब्दले चाहिँ तपाईँको ब्रान्डलाई चाहिँ अविस्मरणीय बनाइरहेको छ। The law of exclusivity रहेको छ। दुई कम्पनीले ग्राहकको दिमागमा एउटै शब्द स्वामित्व लिन सक्दैनन्। यदि कुनै ब्रान्ड गुणस्तरको अवधारणा ओगटिसकेको छ भने अर्को ब्रान्ड त्यही शब्द प्रयोग गर्नु गल्ती हो। तपाईँले आफ्नो विशिष्ट स्थान खोज्नु पर्दछ। The law of ladder. बजारमा तपाईँले स्थान तपाईँको रणनीतिमा निर्भर गर्छ। यदि तपाईँ पहिलो होइन भने दोस्रो वा तेस्रो स्थानमा रहेर पनि रणनीति बनाउन सक्नुहुनेछ। उदाहरणको लागि पेप्सीले कोकाकोला लाई पछ्याउँदै दोस्रो स्थानमा चाहिँ आफूलाई बलियो बनाइरहेको छ। त्यसै गरी धैर्यताको नियम रहेको छ, the law of durability. यसमा चाहिँ हामी के हेर्छौँ, डुवालिटी रहेको छ। लामो समय हरेक बजारका दुई खेलाडीहरू चाहिँ एउटा दौडमा दौडिरहेको हुन्छन्। नेपालमा चाहिँ टेलिकम क्षेत्रमा एनसेल र नेपाल टेलिकमले यो नियमलाई चाहिँ चित्रण गरिरहेका छन् र तपाईँको यो रणनीति यी दुई मध्ये एक बन्ने हुनुपर्दछ। त्यसै गरी विपरीतार्थको नियम रहेको छ, the law of opposite. यदि तपाईँ दोस्रो स्थानमा हुनुहुन्छ भने पहिलो स्थानको कमजोरीलाई उपयोग गर्नुहोस्। उदाहरणको लागि यदि कोकाकोला क्लासिक छ भने पेप्सीले चाहिँ युवा र ऊर्जावानको छवि बनाउनु पर्दछ र यो इमेजले चाहिँ कमजोर ब्रान्डलाई पनि बलियो बनाउन सक्दछ। त्यसै गरी विभाजनको नियम, the law of division रहेको छ। समयसँगै बजार ससाना खण्डहरूमा विभाजित हुन्छ। उदाहरणको लागि नेपालमा साबुन बजार अब हर्बल, मेडिकोटेड र ब्युटी साबुनमा बाँडिएको छ। प्रत्येक खण्डमा नयाँ अवसरहरू हुन्छन्। अनि त्यसै गरी दृष्टिकोणको नियम, the law of perspective. मार्केटिङका प्रभावहरू लामो समयसम्म देखिन्छन्। तत्काल बिक्री बढाउने रणनीतिहरू जस्तै छुटहरूले लामो समयमा ब्रान्डलाई कमजोर बनाउन सक्छ। तपाईँको रणनीति दीर्घकालीन हुनुपर्दछ। The law of line extension. एउटा ब्रान्डलाई धेरै उत्पादन विस्तार गर्नु गल्ती हो। उदाहरणको लागि यदि कुनै ब्रान्डले चियामा बलियो छ भने त्यसलाई जुसमा विस्तार गर्दा ग्राहकहरू अन्यलमा पर्ने गर्दछन् र आफ्नो फोकस कायम राख्न चाहिँ सक्दैन। त्यसै गरी the law of sacrifice रहेको छ। सफलताका लागि केही कुरा त्याग्नुपर्छ। तपाईँले सबैलाई खुसी पार्न सक्नुहुन्न। उदाहरणको लागि लग्जरी ब्रान्डले सस्तो उत्पादन बनाउँदा आफ्नो प्रतिष्ठा गुमाउने गर्दछ। The law of attribute, प्रत्येक ब्रान्डले एउटा विशेष गुणमा ध्यान दिनुपर्दछ। यदि तपाईँको प्रतिस्पर्धी गतिमा बलियो छ भने तपाईँले स्थायित्वलाई जोड दिनुपर्दछ। नेपालमा सूर्य नेपालले क्लासिक सिगरेटमा चाहिँ आफ्नो विशेषता बनायो। त्यसै गरी खुल्लापनको नियम रहेको छ, the law of क्यान्डोर। आफ्नो कमजोरीलाई स्वीकार गर्ने र ग्राहकको विश्वास जित्नुपर्दछ। उदाहरणको लागि यदि तपाईँको उत्पादन महँगो छ भने त्यसलाई स्वीकारेर गुणस्तरको लागि मुख्य सन्देश चाहिँ दिनुपर्दछ। The law of singularity, बजारमा ठुलो प्रभाव पार्न एकल र शक्तिशाली कदम चाहिन्छ। नेपालमा वाइवाईले नेपालमा हामी कहाँ आएका थियौँ? वाइवाईले मसला फ्लेभरलाई चाहिँ हिट बनाएर यो नियम बनायो। त्यसै गरी the law of unpredictability रहेको छ। बजारको भविष्य अनुमान गर्न सकिँदैन। तपाईँले लचिलो रणनीति बनाउनुपर्छ। नेपालमा टेलिकम कम्पनी 4G र 5G को विकासलाई अनुमान गर्नु पर्यो। त्यसै गरी the law of success, सफलताले चाहिँ अहङ्कार ल्याउँछ र अहङ्कारले सफलता। ठुला कम्पनीहरूले यो नियमलाई बिर्सदा गल्ती गर्छन्। सधैँ ग्राहकको आवश्यकतालाई प्राथमिकता दिने गर्नुहोस्। त्यसै गरी असफलताको नियम, the law of failure रहेको छ। असफलतालाई स्वीकार गर्नु तयार हुनुहोस्। यदि कुनै रणनीति काम गरिरहेको छैन भने त्यसलाई परिवर्तन गर्नुहोस्। यो नियमले तपाईँलाई लचिलो बनाउन मद्दत गर्ने गर्दछ। त्यसै गरी हल्लाको नियम, the law of hype, धेरै हल्ला भएको उत्पादन प्राय असफल हुन्छ। साँचो सफलता दीर्घकालीन रणनीति र गुणस्तरमा आधारित हुन्छ। त्यसै गरी the law of acceleration, सफल ब्रान्डहरू चाहिँ ट्रेन्ड वा होइन आधारभूत आवश्यकतामा केन्द्रित हुन्छन्। नेपालमा साबुन र चियाको बजार सधैँ स्थिर रहन्छ किनकि आधारभूत आवश्यकता रहिरहेको छ। त्यसै गरी स्रोतको नियम, the law of resources, मार्केटिङको लागि पैसा र स्रोतको आवश्यकता पर्दछ। तपाईँको विचार जतिसुकै राम्रो भए पनि